दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मंसिर 9 देखि 13 सम्म महाधिवेशनको केन्द्रीय कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली कांग्रेसको वडा तहको अधिवेशन सुरु भएसँगै पार्टी संरचनाका विभिन्न तहमा उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। केन्द्र, प्रदेश र जिल्ला तहमा नेतृत्वका आकांक्षीहरू खुल्न थालेका छन्। जिल्लाको सर्वोच्च पद सभापतिका लागि नेताहरू खुल्न थालेका हुन्। अधिवेशनको सुनिश्चितता देखिएसँगै जिल्ला नेतृत्व हत्याउन दौडधुप सुरु भएको छ। पार्टीभित्रका तीन समूहले आफ्नो पक्षका जिल्ला नेतालाई सभापतिमा सार्न आन्तरिक तयारीलाई तीव्र पारेका छन्। प्रदेश 1 का 14 जिल्लाका नेताहरू सभापतिको आकांक्षीका रूपमा अघि सरेका छन्। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं यसै प्रसंगबाट।
प्रदेश 1मा झापा, मोरङ, सुनसरी, उदयपुर, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र सङ्खुवासभा गरी 14 जिल्ला छन्। प्रदेश 1मा 1,74,782 जना क्रियाशील सदस्य छन्। मोरङ, झापा र सुनसरी कांग्रेसका क्रियाशील सदस्यता बढिरहेका जिल्लामा पर्दछन्। 14औं महाधिवेशनका लागि तय गरिएको कार्यतालिका अनुसार जिल्ला अधिवेशन असोज 5 र 10 गते हुँदैछ। एकमात्रै प्रतिनिधि सभा क्षेत्र रहेको जिल्लामा असोज 5 र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका जिल्लामा असोज 10मा अधिवेशन हुनेछ। जिल्ला नेतृत्वका आकांक्षीहरू। मोरङमा संस्थापन पक्षबाट दिलीप गक्षेदार सभापतिका बलियो दावेदार हुन्। सोही समूहबाट राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझी पनि आकांक्षी हुन्। मोरङमा नेता डाक्टर शेखर कोइरालाको प्रभाव छ। संस्थापन इतरकै केन्द्रीय नेताहरू महेश आचार्य र डाक्टर मिनेन्द्र रिजालको गृह जिल्ला पनि मोरङ हो। देउबा पक्षका केन्द्रीय नेता अमृत अर्याल मोरङका हुन्। उनले यसपटक आफू पक्षीयलाई सभापति बनाउने सम्भावना कम रहेको छ। संस्थापन इतरबाट कोइरालाको चाह अनुसार नै त्यहाँ जिल्ला सभापति उठ्नेछन्। कोइरालाको इच्छा वर्तमान सभापति डिकबहादुर लिम्बूप्रति छ। देउबा पक्षमा रहेका लिम्बूलाई कोइरालाले आफ्नो पक्षमा तान्न सफल भएका छन्। सोही पक्षबाट आकांक्षीमा यदु विष्ट, केदार कार्की र जिल्ला सचिव नागेश कोइराला छन्। विष्ट कांग्रेस मोरङका पूर्व सचिव हुन् भने कार्की प्रदेशसभामा प्रमुख सचेतक हुन्। झापाको जिल्ला सभापति चयनमा नेता कृष्ण सिटौला र प्रवक्ता विश्वप्रकाश शर्माको भूमिका प्रमुख रहन्छ। सिटौला पक्षबाट पूर्व सभापति देवमान थेबे प्रमुख दावेदार छन्। गत अधिवेशनमा सभापति बन्न खोजेका उनलाई अर्को पटक हुने गरी सिटौलाले मनाएका थिए। सिटौला पक्षधरका रूपमा चिनिने जिल्ला उपसभापति राम कट्टेलले सभापतिको उम्मेदवारी घोषणा गरिसकेका छन्। सोही समूहबाट लोकराज ढकाल पनि सभापतिका आकांक्षी हुन्। उनी जिल्ला कार्यसमितिका प्रवक्ता हुन्। देउबा समूहबाट पूर्व सचिव भगीरथ पोदार सभापतिका आकांक्षी हुन्। सुनसरी जिल्ला सभापति चयनमा उपसभापति विजय गच्छेदारको प्रभाव पर्दछ। गच्छेदारसँगै फोरम लोकतान्त्रिकबाट कंग्रेसमा प्रवेश गरेका प्रदीप चौधरीलाई उनले जिल्ला सभापति बनाउन खोजेका छन्। सुनसरी 2बाट प्रतिनिधि सभामा निर्वाचित सीताराम मेहताले पनि जिल्ला नेतृत्व सम्हाल्ने प्रयास गरेका छन्। उनी देउबा निकट सांसद हुन्। पार्टी सचिव केदार भण्डारी र उपसभापति सञ्जय श्रेष्ठ सभापतिको प्रत्याशी हुन खोजिरहेका छन्। भण्डारी संस्थापन इतरका जिल्ला नेता हुन्। उनी अधिवक्ता पनि हुन्। श्रेष्ठ संस्थापन पक्षका जिल्ला नेता हुन्। सुनसरीको कंग्रेस राजनीतिमा शेखर प्रभावी हुँदै गएका छन्। उदयपुर पौडेल समूहले वर्तमान सभापति विदुर बस्नेतलाई दोहोर्याउन चाहेको छ। सोही समूहबाट बसन्त बस्नेत पनि आकांक्षी छन्। उनी क्षेत्रीय सभापति हुन्। देउबा समूहबाट हिमाल कार्की जिल्ला सभापतिमा भिड्ने मनस्थितिमा छन्। उनी प्रदेश 1 को कंग्रेस संसदीय दलका उपनेता समेत हुन्। पूर्व सांसद प्रमिला राई पनि सभापतिको आकांक्षी हुन्। उदयपुरमा पौडेल पक्षबाट वर्तमान सभापति बस्नेत र देउबा पक्षबाट प्रदेश सांसद कार्की नै मुख्य दावेदार रहेका छन्। धनकुटा संस्थापन इतरबाट कमोट फागो धनकुटाको बलियो आकांक्षी हुन्। उनी नेता कृष्णप्रसाद सिटौला निकट मानिन्छन्। पछिल्लो समय फागोको झुकाव नेता शेखरप्रति रहेको बताइएको छ। संस्थापन इतरका दुवै पक्षको रुचिमा फागो उम्मेद्वार हुने सम्भावना बढिरहेको छ।
सोही समूहबाट दिनेश राई पनि आकांक्षी हुन्। राई वर्तमान जिल्ला कोषाध्यक्ष हुन्। संस्थापन इतरबाट विजय सन्तोषी राई उम्मेद्वार हुने सम्भावना पनि छ। जिल्ला सचिव रहेका उनी पूर्व पत्रकार हुन्। उनी कांग्रेसका पुराना जिल्ला नेता आनन्द सन्तोषी राईका छोरा हुन्। संस्थापन समूहको उम्मेद्वार चयनमा सहमहामन्त्री सुनिल थापाको प्रभाव धनकुटामा रहन्छ। जिल्ला सभापति बनाउन धनकुटामा पूर्व राप्रपा पृष्ठभूमिका थापाको भूमिका प्रमुख देखिन्छ। उक्त समूहबाट मनोहर नारायण श्रेष्ठको सम्भावना बढी छ। भोजपुर। भोजपुरमा संस्थापन इतरको पौडेल पक्षबाट पूर्व सभापति बालकृष्ण थापा उक्त पदमा पुनः उठ्न खोजेका छन्। सिटौला पक्षबाट तरुण दलका उपाध्यक्ष उत्तम चापागाई सभापति बन्ने लाइनमा छन्। पौडेल र सिटौला पक्षबाट आपसी सहमतिमा एकजनाले उम्मेदवारी दिने तयारी छ। वर्तमान सभापति नन्दमणि राईलाई पुनः सभापति बनाउने पक्षमा संस्थापन इतर देखिएको छ। देउबा समूहबाट हेमन्त मुकारुङ सभापतिको प्रत्याशी बन्ने भएका छन्। उनी जिल्ला कार्यसमितिका पूर्व सचिव हुन्। सोही समूहबाट वीरबल राईको पनि चर्चा छ। सङ्खुवा सभा। वर्तमान सभापति दीपन कुमार श्रेष्ठ दोहोरिने पक्षमा छन्। श्रेष्ठ नेता प्रकाशमान सिंह निकट हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शेखर कोइरालाले भने श्रेष्ठको स्थानमा तारामान गुरुङलाई सभापति बनाउन खोजेका छन्। देउबा पक्षले दीपक लिम्बू, उमेश चौहान र मुक्तिसिंह राईमध्ये एकजनालाई सभापतिको उम्मेद्वार बनाउने सम्भावना छ। जिल्ला सभापति चयन गर्न संस्थापन पक्षका नेता दीपक खड्काको भूमिका प्रमुख देखिन्छ। उपसभापति रामकुमार जिमी पनि सभापतिको आकांक्षी हुन्। इलाम। देउबा समूहबाट केशव थापा र डम्बर खड्काले सभापतिको दावी गरेका छन्। थापा पूर्व सभापति र खड्का पूर्व कोषाध्यक्ष हुन्। संस्थापन इतरबाट भेषराज आचार्य सभापतिको बलियो दावेदार हुन्। सोही समूहबाट हिमाल कर्माचार्यले पुनः सभापति दोहोर्याउन खोजेका छन्। लगातार सभापति नभएको अवस्थामा दोस्रो पटक सोही पदमा प्रत्याशी हुन विधानले रोक्दैन। एक कार्यकाल सभापति रहेका उनी बीचमा ग्याप राखेर सभापति बनेका थिए। भूपेन्द्र कट्टेल र दुर्गा बराल पनि इलाममा कांग्रेस सभापतिका आकांक्षी हुन्। कट्टेल तत्कालीन एमाले नेता झलनाथ खनाल र बराल अर्का एमाले नेता सुभाष नेमाङसँग प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। पाँचथर। देउबा निकट नेता भीष्मराज आङदाम्बे पाँचथरका नेता भए पनि उक्त पक्षले सभापति उठाउने बलियो उम्मेद्वार भेटाएको छैन। पौडेल समूहमा रहेका दुईजना मध्ये एकलाई सर्वसम्मति गर्न सकिने उक्त पक्षको बुझाइ छ। रूपनारायण जगेबु र सुरेन्द्र कुमार दाहालमध्ये एकजनालाई संस्थापन इतर पक्षले उठाउन खोजेका छन्। जबेगु आफ्नो पक्षको रहेको संस्थापन इतरको दावी छ। वर्तमान सचिव रहेका जबेगुलाई संस्थापन पक्षले पनि आफू निकट मानेको छ। वर्तमान उपसभापति मित्रप्रसाद काफ्ले र महाधिवेशन प्रतिनिधि डेकेन्द्र चेम्जोङ पनि सभापतिका आकांक्षी हुन्। ताप्लेजुङ। विगतमा देउबा पक्षमा रहेका केशव दाहाल हाल संस्थापन इतरमा सरेका छन्। पूर्व सभापति समेत रहेका दाहालले फेरि सभापतिको उम्मेदवारी दिने तयारी गरेका छन्। प्रताप हाङगाम, छवि गुरुङ र गजेन्द्र तुमस्याहाङ मध्ये एकले देउबा समूहबाट उम्मेदवारी दिने भएका छन्। हाङगाम प्रदेशसभा सदस्य हुन्। गुरुङ निवर्तमान सचिव र तुम्याहाङ पूर्व जिल्ला सचिव हुन्। सोलुखुम्बु। सोलुखुम्बुको जिल्ला सभापति चयनमा संस्थापन इतरका नेता बलबहादुर केसीको भूमिका निर्णायक हुने गर्दछ। उक्त समूहबाट दुईजना आकांक्षी छन्। सोलुखुम्बुको कांग्रेसको राजनीतिमा केसी र बस्नेत परिवार हाबी छ। केसीले वर्तमान सभापति विनोद कुमार बस्नेत दोहोर्याउन चाहेका छन्। कांग्रेसका सोही जिल्लाका नेता पुरुषोत्तम बस्नेतले पूर्व सांसद गोकर्ण राईलाई सभापतिमा उठाउन खोजेका छन्। देउबा समूहबाट आङ्गेलु शेर्पाले अघि सारेका व्यक्ति नै उम्मेद्वार हुने सम्भावना छ। कृष्णप्रसाद निरौला र प्रकाश सिंह कार्की उक्त समूहबाट आकांक्षी हुन्। निरौला पूर्व उपसभापति र कार्की प्रदेशसभाका उम्मेद्वार हुन्। खोटाङ। संस्थापन समूहबाट सभापतिको दावी गर्ने प्रमुख पात्र सर्वधन राई हुन्। राई पूर्व राज्यमन्त्री हुन्। देउबा पक्षीय वर्तमान सभापति नरेश कुमार श्रेष्ठ दोहोरिने पक्षमा छन्। विगतमा देउबा निकट रहेर हाल शेखर कोइरालाको पक्षमा देखिएका युवन राई सभापतिको आकांक्षी हुन्। क्षेत्रीय सभापति रहेका उनी हलेसी तुवाचुङ नगरका प्रमुख हुन्। क्षेत्रीय सभापति तीर्थराज भट्टराईले पनि हाल संस्थापन छोडेका छन्। उनी पनि संस्थापन इतरबाट सभापति बन्ने लाइनमा छन्। महाधिवेशन प्रतिनिधि भूपेन्द्र कुमार राईले पनि सभापतिको इच्छा देखाएका छन्। ओखलढुङ्गा। ओखलढुङ्गाको जिल्ला सभापति चयनमा नेता रामहरि खतिवड़ाको भूमिका बलियो देखिन्छ। खतिवड़ा निकट रुद्र अधिकारी सभापतिको लाइनमा छन्। उनी वर्तमान सचिव हुन्। वर्तमान उपसभापति तेजेन्द्र खनाल र बालकृष्ण दाहाल पनि सभापतिको दावेदार हुन्। देउबा समूहमा नै ओखलढुङ्गामा दुई समूह देखिएका छन्। खतिवड़ाले साथ दिने एक पक्ष छ भने सोही समूहको अर्को समूह पनि छ। देउबाको पक्षबाट सभापतिको बलियो दावीकर्ता खनाल हुने सम्भावना छ। संस्थापन इतरले खतिवड़ासँग सहकार्य गरी उम्मेदवारी दिने सम्भावना रहेको बताइन्छ।
संस्थापन इतरबाट उठाउने उम्मेद्वारको चर्चा ओखलढुङ्गामा हुन सकेको छैन। संस्थापन इतरसँग खतिवडाले सहकार्य गरेको अवस्थामा उनी पक्षीयले जित निकाल्ने आकलन गरिएको छ। र तेह्रथुममा अर्जुन तुम्बाहाम्फे र सन्तोष सुब्बाले सभापति हुने आकांक्षा देखाएका छन्। तुम्बाहाम्फे वर्तमान उपसभापति र सुब्बा सचिव हुन्। दुवैजना संस्थापन इतरका हुन्।
यस्तै 18 वर्षीय किशोर कांग्रेसको उपसभापति बनेको सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जारी वडा अधिवेशनमा युवा पुस्ताको पनि प्रतिनिधित्व बढिरहेको छ। विभिन्न जिल्लामा भएका वडा तहका निर्वाचनमा सभापति, उपसभापति, सचिवमा युवा निर्वाचित हुने क्रम बढेको हो। दैलेख दुल्लु 3मा 19 वर्षीय स्वस्तिका महत 19 वर्षमै वडा सभापति भएर चर्चामा छिन्। यसै क्रममा सल्यानका 18 वर्षका एक किशोर वडा उपसभापतिमा निर्वाचित भएका छन्। नेपाली कांग्रेस बनगाड कुपिण्ड नगरपालिका 7 वडा समितिको उपसभापतिमा सुसन केसी निर्वाचित भएका हुन्। उनी देशकै सबैभन्दा कान्छो वडा उपसभापति भएको दावी गरिएको छ। उनी नेविसंघ र तरुण राजनीति गर्दै पार्टी राजनीतिमा आएका हुन्। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।